सासु जाडो छ बाहिर। नमस्ते सबैजनामा, सधैँ जस्तै आज हामी फेरि पनि क्लासमा उपस्थित भइसकेका छौँ। आज हामी चाहिँ कर्णाली प्रदेशका जिल्लाहरूको बारेमा छलफल गर्नेछौँ। कर्णाली प्रदेशमा कतिवटा जिल्ला पर्दछन्? 10वटा जिल्ला पर्दछन्, सायद हामी सबैलाई थाहा होला। सजिलोको लागि चाहिँ हामीले सधैँ जस्तै आज पनि सूत्र लगाएर पढ्नेछौँ। हामीले कर्णाली प्रदेशको सूत्रसहित छलफल गरौँ है त। म रुँदै कहाँ जाउँ सासु, जाडो छ बाहिर, यस्तो किसिमको सूत्र छ है। यो कहाँको त? कर्णाली प्रदेशको जिल्लाहरूको सूत्र। अब चाहिँ हामीले एउटा उदाहरण दिन्छौँ। यी कर्णाली प्रदेशका जिल्लाहरू धेरैजसो हिमाली क्षेत्रतिर, हिमाली भेगतिर पर्छन्, जाडो हुन्छ त्यो ठाउँहरूमा है। त्यही भएर चाहिँ एउटा पारिवारिक उदाहरण के छ भने एउटा परिवारमा दुईवटा श्रीमान श्रीमती बिच झगडा हुन्छ। त्यसपछि चाहिँ श्रीमती भागेर माइत जानुहुन्छ होइन। त्यसपछि चाहिँ अब श्रीमान पनि लिन जानुपर्ने त बाध्यता हुन्छ। त्यसपछि उहाँ चाहिँ ससुराली गएर छोरी दिनु पर्यो, ल हाम्रो अलिअलि टराङ टुटुङ झगडा भयो, अब मेरो गल्ती भयो ल्याउनुहोस् भनेर छोरी माग्नु जाँदाखेरि चाहिँ सासूले भन्नुहुन्छ, बाहिर बस्ने खुरुक्क लाएर भित्र नआउने, मेरो छोरीलाई कुटेर पठाउने भन्नुभयो अरे है। त्यसपछि चाहिँ अब के गर्ने, हिमाली क्षेत्रमा पुस माघको महिना छ भने त जाडोले त मारिहाल्छ नि होइन। त्यही भएर ज्वाइँले अब छोरी नलिजाने निदो गरेर बाहिर बस्छन्। सासु जाडो छ बाहिर, म कसरी जाउँ बसौँ भनेर त्यस्तो किसिमको चाहिँ सूत्र छ है। कहाँ जाने त अब? त्यही भएर चाहिँ हामीले के लेख्यौँ, हुँ मु रुँदै कहाँ जाऊँ सासु जाडो छ बाहिर। अब हामीले एक्सप्लेन गर्छौँ है यी जिल्लाहरू चाहिँ कतिवटा पर्छन् त कर्णालीमा। हामीले यो सूत्र याद गऱ्यौँ भने एकदमै सजिलो तरिकाले जिल्लाहरू पनि खरार भन्न सक्छौँ। अब हु मु रु दै का जुम स सु जा डो छ, जाडो छ। यति नै हो। यो पछाडिको यो चाहिँ हामीले यत्तिकै सेन्टेन्समा मिलाउनुको लागि राखेको हो है त। अब हामीले चाहिँ अब हुबाट के आयो? हुम्ला, तपाईँहरूले थाहा पाइसक्नुभयो होला है, हुम्ला। अब मुबाट मुगु, रुबाट रुकुम, पश्चिम रुकुम है। अब दैबाट दैलेख, काबाट कालीकोट। अब जुमबाट जुम्ला, स्पष्टै छ जुम छ, ला थप्यो भने जुम्ला। हामीले ससु ए सासु भन्ने भन्दाखेरि तर यहाँ ससु छ। अब मिलाउँदाखेरि सेन्टेन्समा सासु भनिएको भए पनि यहाँ चाहिँ ससु मात्र राखेको छ है। सेन्टेन्समा मिलाउनको लागि, सहजीकरणको लागि हामीले सासु भन्यौँ, तर ससु याद गर्न सजिलो भएर है। अब स भनेको सल्यान, सु भनेको सुर्खेत, कर्णाली प्रदेशको राजधानी, जा भनेको जाजरकोट, डो भनेको डोल्पा। अब यो होइन है, यो पनि होइन। अब कतिवटा जिल्ला भयो त? 1 2 3 4 5 6 7 8 9 10। कतिवटा जिल्ला रहेछन् त अब कर्णाली प्रदेशमा? 10वटा जिल्ला रहेछन्। 10वटा जिल्लालाई हामीले याद गर्ने सजिलो सूत्र के राख्यौँ? हु मु रुँदै कहाँ जाउँ सासु जाडो छ बाहिर। यसरी चाहिँ हामीले हुबाट हुम्ला, मुबाट मुगु, रुबाट रुकुम, दैबाट दैलेख, काबाट कालीकोट, जुमबाट जुम्ला, सबाट सल्यान, सुबाट सुर्खेत, जाबाट जाजरकोट, डोबाट डोल्पा। यो चाहिँ रुकुम चाहिँ पश्चिम रुकुम है, पश्चिम रुकुम है। पूर्वी रुकुम हामी चाहिँ लुम्बिनी प्रदेशमा पढिसकेका छौँ, त्यसैले हामीले यो पश्चिमी रुकुम अहिले अब बाँडेको छ नि त, रुकुम र के अरे नवलपरासीलाई है। रुकुम र नवलपरासीलाई बाँडेर पूर्वी रुकुम पश्चिमी रुकुम, नवलपरासीलाई नवलपुर र परासी गरेर पूर्वी पश्चिम त्यसरी राखेको भएको कारणले गर्दाखेरि अहिले 70 जिल्ला दुईटा यिनैलाई बाँडेर 70 जिल्ला भएको हो, नत्र पहिला 14 अञ्चल 75 भनेर हामी पढिराखेका थियौँ है। साथीहरू, तपाईँलाई कस्तो लाग्छ मेरो क्लास? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु है त।